नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
देशभर एकसाथ बजेट बर्सिएको छ। प्रदेश 1 देखि 7 सम्मका सरकार सबैले संविधानत आफ्नो प्रदेशको बजेट आज सार्वजनिक गरेका हुन्। संघीय सरकारकै सिको गरेर ल्याइएको बजेटले समुन्नत र समृद्धिको मार्गलाई महत्वका साथ समेटेको छ। संघीयताको अभ्यासमा भर्खरै बामे सर्न थालेको मुलुकका लागि प्रदेशले यथार्थपरक बजेटमा जोड दिएर त्यस अनुरूपकै मार्ग अपनाउनु पर्ने हो।
तर लोभलाग्दा कार्यक्रम समेटिएको बजेटले महत्वाकांक्षाको प्वाख पनि हालेको प्रश्न देखिएको छ। प्रदेश सरकारले पहिलो पटक ल्याएको पूर्ण बजेट कार्यान्वयन भएन भने संघीय संरचना पनि प्रभावहीन हुने सम्भावना रहन्छ नै। त्यसैले पनि महत्वाकांक्षी बजेट ल्याएको सरकारले कार्यान्वयनमा को पक्षमा ध्यान दिनै पर्छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत, पूर्वाधार विकासमा जोड। 3 नम्बर प्रदेशले दुईवटा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने।
3 वर्षभित्र मौलिक हक सम्बन्धी कानून बनाइसक्नुपर्ने वैधानिक प्रावधान मिचिने खतरा, मस्यौदा नै नथालेको सरकार भन्छ समय सीमा कट्दैन।
र हामीलाई चाहिँ के विश्वास छ भने हामीले काम गरेको हिसाबले अहिलेको स्पिड हामीले गर्दाखेरि।
स्मार्ट सिटी निर्माणका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई, सरकारलाई सहयोग गर्न योजना लिएर आउन निजी क्षेत्रलाई आग्रह।
स्कुल होस्, स्वास्थ्य चौकी होस्, सुरक्षा चौकी होस्।
भारतको जयनगरदेखि जनकपुर हुँदै बर्दिवास जोड्ने रेलको लिक बिछ्याउने काम अन्तिम चरणमा। 6 महिनाभित्र नेपालमा रेल कुद्ने सम्भावना प्रबल।
लिकको काम सबै अप टु डेट हुन्छ। अहिले धेरै काम बाँकी छन्।
स्वास्थ्य सम्बन्धी चेतनाको अभावमा गुल्मीकी रिता नेपाली 33 वर्षको उमेरमा नै बनिन् 14 सन्तानकी आमा। जन्मान्तरको फरकबारे जानकारी नपाउँदा 7 सन्तान गुमाइन्।
14 वर्ष पुगेर दिएर आउनु, 15 वर्ष पुगेपछि।
र विश्वकप फुटबल अन्तर्गत आज भएको खेलमा उरुग्वे विजयी। मोरक्को र इरान आम्ने सामने हुँदै मध्यरातमा स्पेन र पोर्चुगलको भिडन्त।
हामी निरन्तर न्युजमा छौँ। सातवटै प्रदेश सरकारले आज आर्थिक वर्ष 2075-76 को बजेट प्रदेशसभामा प्रस्तुत गरेका छन्। असार 1 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार सातवटै प्रदेश सरकारले संघीय सरकारको अनुदान, राजस्व बाँडफाँड र आन्तरिक स्रोत समेटेर बजेट सार्वजनिक गरेका हुन्। सबै प्रदेशले पूर्वाधार विकासमा जोड दिएका छन्। 1 नम्बर प्रदेश सरकारले प्रदेशसभा सदस्यलाई विकास निर्माणमा प्रत्यक्ष संलग्न गराउन भन्दै प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रम राखेर बजेट ल्याएको छ। प्रदेशका 56वटा प्रदेश निर्वाचन क्षेत्रका लागि 2 करोडका दरले 1 अर्ब 12 करोड रुपैयाँ विनियोजन गर्दै आर्थिक वर्ष 2075-76 का लागि 35 अर्ब 93 करोड 60 लाख रुपैयाँको बजेट ल्याइएको हो। चालु खर्चतर्फ 14 अर्ब 92 करोड 18 लाख र पुँजीगततर्फ 18 अर्ब 50 करोड 92 लाख रुपैयाँ छुट्याइएको छ। बजेटमा सबैभन्दा बढी भौतिक पूर्वाधार क्षेत्रमा 9 अर्ब 50 करोड विनियोजन गरिएको छ। मुख्यमन्त्री ग्रामीण सडक सुधार कार्यक्रम उत्पादन गरौं, प्रदेश समृद्ध बनाऊ, प्रदेश सरकारको आधार, सुशासन, नैतिकता र सदाचार जस्ता कार्यक्रम बजेटमा समेटिएको छ। प्रदेश 2 सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा 50 लाख रुपैयाँ विनियोजन गर्दै बजेट ल्याएको छ। प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले पेश गरेको बजेटमा सांसदको योजनामा खर्च गर्न प्रत्येक निर्वाचन क्षेत्रमा 50 लाख रुपैयाँ विनियोजन गरिएको हो। कुल 29 अर्ब 78 करोड 69 लाख 38 हजार रुपैयाँको बजेटमा पूर्वाधार विकासमै जोड दिएको छ। सडक निर्माणमा 1 अर्ब 26 करोड, हर खेतमे पानी हर हातमे काम योजनाका लागि 52 करोड, मुख्यमन्त्री स्वच्छता अभियानमा 21 करोड, मुख्यमन्त्री बेटी पढाओ योजनाका लागि 20 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। युवालाई कृषिमा आकर्षित गर्न 16 करोड रुपैयाँ बजेट छुट्याइएको छ।
यस्तै 3 नम्बर प्रदेश सरकारले 35 अर्ब 61 करोड 56 लाख रुपैयाँको बजेट ल्याएको छ। स्थानीय तहलाई प्रमुख प्राथमिकतामा राख्दै 119 स्थानीय तहलाई 5 अर्ब 28 करोड 82 लाख बजेट विनियोजन गरिएको छ। पोस्टबहादुर बोगटी, भीमफेदी कुलेखानी र नुवाकोट गणेशस्थान बेत्रावती सुरुङ मार्ग निर्माण, गौरीशङ्कर जुगल र गणेश हिमालको आधार शिविर जोड्ने उच्च हिमाली पदमार्ग तथा पुष्पलाल चक्रपथ परियोजनाको सम्भाव्यता अध्ययनका लागि बजेट छुट्याइएको छ। बजेट मार्फत मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम घोषणा गरिएको छ। एक जिल्ला एक शीत भण्डार, एक विद्यालय एक नर्स कार्यक्रम समावेश बजेटले 2078 सम्म प्रदेशलाई बाल विवाह मुक्त बनाउने उद्देश्य पनि लिएको छ। यस्तै गरी समृद्ध प्रदेश सुखी जनता, समृद्ध प्रदेश खुसी जनता नारासहित प्रदेश नम्बर 5 को सरकारले 28 अर्ब 9 करोड 3 लाखको बजेट ल्याएको छ। अर्थमन्त्रीको समेत जिम्मेवारी सम्हालिरहनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सभामा चालु खर्चतर्फ 11 अर्ब 46 करोड 59 लाख 2 हजार र पुँजीगततर्फ 16 खर्ब 62 करोड 43 लाख 98 हजारको बजेट प्रस्तुत गर्नुभएको हो। बजेटले गरिबीमा चौथो स्थानमा रहेको प्रदेशलाई 5 वर्षभित्र 26%बाट 10मा झार्ने लक्ष्य लिएको छ। बजेटले भौतिक पूर्वाधार समृद्धिको आधार मानेर सहरी संरचना निर्माण र एकीकृत बस्ती विकासलाई प्राथमिकता दिएको छ। बजेटले प्रदेशबाट 2 अर्ब 40 करोड राजस्व संकलनको लक्ष्य लिएको छ। बजेटले उद्योग, पर्यटन, कृषि र पूर्वाधारमा बढी जोड दिएको छ। यस्तै कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 28 अर्ब 28 करोड 28 लाख 28 हजार रुपैयाँ बराबरको बजेट प्रदेशसभामा प्रस्तुत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले चालुतर्फ 6 अर्ब 63 करोड 84 लाख 85 हजार र पुँजीगततर्फ 21 अर्ब 24 करोड 43 लाख 43 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। कर्णाली प्रदेश सरकारको बजेटले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको छ। सडक, यातायात, सिँचाइ, खानेपानी, पुल लगायतका योजना निर्माणलाई प्राथमिकतामा राखिएको छ। हुम्ला र डोल्पालाई प्रदेश र राष्ट्रिय सडक सञ्जालमा जोड्ने, प्रदेश राजधानीदेखि सबै जिल्ला सदरमुकाममा जोड्ने सडक 2 लेन बनाइने, भेरी करिडोर र कर्णाली करिडोरलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउन संघीय सरकारसँग पहल गर्ने बजेटमा उल्लेख छ। उता प्रदेश 7 सरकारले 25 अर्ब 6 करोडको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री जपबहादुर बोहराले प्रदेश सभामा 25 अर्ब 6 करोडको 56 लाख 14 हजारको बजेट पेश गर्नुभएको हो। चालुतर्फ 13 अर्ब 35 करोड 8 लाख 1 हजार र पुँजीगततर्फ 11 अर्ब 71 करोड 48 लाख 13 हजार बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले 49 करोड 30 लाख आन्तरिक राजस्व संकलनको लक्ष्य दिएको छ। केन्द्र सरकारले दिएको वित्तीय समानीकरण अनुदान र चालु आर्थिक जर्गाको विनियोजनबाट बचत हुने गरी 8 अर्ब 47 करोड 46 लाख 53 हजार छ। राजस्व बाँडफाँडबाट आउने 7 अर्ब 57 करोड 1 लाख 61 हजार र सशर्त अनुदानबाट प्राप्त हुने 6 अर्ब 32 करोड 78 लाख र समपूरक अनुदान 2 अर्ब र विशेष अनुदानबाट 20 करोड प्राप्त हुने बजेटमा उल्लेख छ। यस्तै प्रदेश 4 सरकारले 24 अर्ब 2 करोड 33 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले बजेट प्रस्तुत गर्दै चालुतर्फ 6 अर्ब 91 करोड 55 लाख र पुँजीगततर्फ 15 अर्ब 90 करोड 78 लाख छुट्याइएको जानकारी दिनुभयो। उद्योग क्षेत्रका लागि 50 करोड, पर्यटनलाई 55 करोड, होमस्टे पूर्वाधारमा 30 करोड, कृषि तथा पशुपालनमा 1 अर्ब 40 करोड, खानेपानीमा 52 करोड, सडकमा 3 अर्ब 20 करोड रुपैयाँ छुट्याइएको छ। साथै सिँचाइमा 63 करोड, शिक्षामा 56 करोड, स्वास्थ्यमा 1 अर्ब 65 करोड बजेट विनियोजन गरिएको छ। बजेटले स्थानीय तहको प्रत्येक वडा केन्द्रलाई गाउँपालिकाको केन्द्रसँग र गाउँपालिकाको केन्द्रलाई सडक सञ्जाललाई जोड्न 2 अर्ब 6 करोड 65 लाख विनियोजन गरेको छ। बजेटमा पर्यटन, ऊर्जा, कृषि, उद्योग, सामाजिक क्षेत्रको भौतिक पूर्वाधार विकासमा जोड दिएको छ। संविधानले केही कानून बनाउन समय सीमा नै तोकेको छ, जसअनुसार मौलिक हक सम्बन्धी कानून 3 वर्षभित्र बनाइसक्नुपर्नेछ। तर प्रक्रिया निकै सुस्त हुँदा ती कानुन निर्धारित समयभित्र बन्ने सम्भावना कम रहे पनि सरकार भने समयसीमा नकटाउने दावी गर्छ। एक रिपोर्ट।
संविधानको धारा 47 मा यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयन गर्न आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनिएको छ। यसअनुसार आउँदो असोज 2 गते संविधान जारी भएको 3 वर्ष पुग्नु अगावै अर्थात् 2075 असोज 2 गते भित्र संसदले मौलिक हक सम्बन्धी सम्पूर्ण कानुन पारित गरिसक्नु पर्नेछ। तर सरकारले हालसम्म एउटा पनि कानुनको मस्यौदा संसदमा पेश गरेको छैन। त्यसैले अबको करिब 3 महिनामा 41 वटा नयाँ कानुन बन्नेमा प्रशस्त आशंका छ। अधिकांश कानुन मस्यौदा नभएको तर समयले च्याप्दै लगेको पृष्ठभूमिमा के संविधानले तोकेको समय सीमाभित्रै बन्नुपर्ने सम्पूर्ण कानुन बन्छ त भनेर हामीले सोधेका छौँ।
मन्त्रालयले मौलिक हक कार्यान्वयन गर्न बन्नुपर्ने कानुनहरू खास गरी अब हामीलाई टाइम बाउन्ड चाहिँ 75 आश्विन 2 गते मध्यराति 12 बजे 3 वर्ष त्यति बेला पुग्छ। त्यसमा 3 वर्षभित्र बनाइसक्नु पर्ने, अब हामीसँग धेरै टाइम छैन। त्यसैले मौलिक हक कार्यान्वयन गर्नको लागि बन्ने कानुनहरू धेरैजसो त बनिसकेका छन् र अब अधिकांश कानुनहरू अब बन्नुपर्ने कानुनहरू अहिले क्युमा छ, अब संसदमा पेश हुँदैछ र केही केहीको चाहिँ ड्राफ्ट हुन पनि बाँकी छ, केही दुई तिनवटा इस्युहरूमा अब ड्राफ्ट हुन बाँकी छ। र हामीलाई चाहिँ के विश्वास छ भने हामीले काम गरेको हिसाबले अहिलेको स्पिड हामीले गर्दाखेरि हामी असोज 2 भित्रै सबै कानुन बनाइसक्छौँ।
मन्त्रीको दाबी एकातिर छ भने अर्कातिर सरकारले संसदमा एउटै मस्यौदा पनि पेश नगरेका कारण सबै कानुन निर्धारित समयमै बन्नेमा आशंका बढेको हो। संघीय संसदका दुवै सदनका नियमावली पारित भए पनि विषयगत समिति बन्न नसक्नुले पनि कानुन बनाउने प्रक्रियालाई धकेल्ने निश्चित छ। विषयगत समितिमा छलफलपछि मात्रै कानुन बनाउने प्रक्रियाले गति लिन्छ। संविधान कार्यान्वयन सम्बन्धी 73वटा कानुन बनेर लागू भए पनि मौलिक हक सम्बन्धी एउटै कानुन नबनेकाले कतै संविधान संशोधन गर्नुपर्ने त होइन भन्ने प्रश्न उब्जाएको छ।
एकदम हामी चाहिँ असोज 2 मा गएर संविधान संशोधन गर्नुपर्ने ठाउँमा हामी हुँदैनौँ। हामीले मौलिक हक कार्यान्वयन गर्नको लागि बन्नुपर्ने सबै कानुनहरू असोज 2 भित्रै हामी बनाइसक्छौँ।
हाल प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुईवटा सदन रहेकाले दुवै सदनमा छलफल चल्दा कानुन बनाउने प्रक्रिया स्वत लम्बिने परिस्थिति छ। कानुन निर्माणमा ढिलाइ हुँदा संघीयताको अभ्यासमा अभ्यस्त भइरहेको राज्य संयन्त्र नै अलमलमा परेको हो कि भन्ने प्रश्न उब्जिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्मार्ट सिटी निर्माणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पूर्वाधार विकासमा सरकारलाई सघाउनु पर्ने भन्दै प्रधानमन्त्रीले योजना लिएर आउन निजी क्षेत्रलाई पनि आग्रह गर्नुभयो।
शुक्रबार प्रधानमन्त्री ओलीले सातौं घरजग्गा मेलाको उद्घाटन गर्दै आधुनिक युगमा नयाँ सिटीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकार र व्यवसायीको सहकार्यमा काठमाडौँ लगायतका सहरी क्षेत्रलाई मोडर्न सिटीको रूपमा विकास गर्न ढिलाइ भएको बताउनुभयो। नयाँ र आधुनिक सिटी निर्माणका लागि सरकारका तर्फबाट कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले पुरानो ढर्रामा विकास असम्भव रहेको स्पष्ट पार्नुभयो।
मोडर्न भिलेज सानो होस् तर पनि त्यहाँ स्कुल होस्, स्वास्थ्य चौकी होस्, सुरक्षा चौकी होस्, बजारका लागि एउटा ठाउँ होस्, केटाकेटी खेल्ने ठाउँ होस्, खाने पानीको सुविधा होस्, सञ्चार सुविधा होस्, केटाकेटी खेल्ने मैदान होस्, यति चिजहरू त हुनु पर्यो। हो, त्यस्तो ठाउँमा बस्ती बनाउने। त्यसकारण अबको हाम्रो डिरेक्सन तपाईँहरूका अगाडि आरोप नखाने, कुनै प्रकारको आलोचना सहनु नपर्ने, सरकारसँग मिलेर नयाँ रचना गर्ने, योजनाबद्ध ढङ्गले रचना गर्ने, सरकारले देखाएका ठाउँहरूमा सहर विकास गर्ने, यी सबै अपर्च्युनिटीहरू तपाईँहरूसँग छन्।
आवास योजना ल्याएर शिक्षा र स्वास्थ्य एकै ठाउँमा दिने गरी बनाउनु पर्ने भन्दै प्रधानमन्त्री ओलीले नदीहरूलाई समेत डाइभर्सन गरेर बस्ती विकास गर्न निजी क्षेत्रलाई सुझाव दिनुभएको छ। 25 किलोमिटर चौडाइ र 100 किलोमिटर लम्बाइको बस्ती विकास गर्न अनुरोध गर्दै उहाँले राम्रो कामका लागि राज्यले जस्तोसुकै सहयोग गर्ने सुझाव दिनुभएको छ।
हामी देशमा सुशासनका लागि प्रतिबद्ध छौँ, विकासका लागि प्रतिबद्ध छौँ, बाँकी जे पनि गर्छौँ हामी। कानुन संशोधन गर्नुपर्छ, गर्छौँ।
संविधान संशोधन गर्नुपर्छ, गर्छौँ। हामीले बनाएको संविधान हो, संविधान संशोधन हुन नसक्ने होइन। देशका लागि आवश्यक पर्छ भने, जनताका लागि आवश्यक पर्छ भने, विकासका लागि आवश्यक पर्छ भने जहिले जहाँ चाहिन्छ त्यहाँ संविधान संशोधन हुन्छ। मैले पहिलेदेखि भनेको भनेको छु, एक थरी मान्छे संविधान संशोधन गर्न सकिन्छ भनेर मैले भनेपछि ठ्याक्क कान थुन्छन् अनि भन्छन् संविधानको कमा फुलस्टप पनि चलाउन पाइँदैन भन्यो भनेर।
कार्यक्रममा व्यवसायीले 55 वर्ष पुरानो भूमि सुधार नीतिलाई टेकेर जग्गाको खण्डीकरण रोक्नु उचित नहुने बताएका छन्। 5 गतेसम्म चल्ने मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियरिङ तथा आर्किटेक्चर कन्सल्ट्यान्टका साथै बैंक बीमा कम्पनी सहभागी भएका छन्।
अब मेन न्युज। भारतको जयनगरदेखि जनकपुर हुँदै बर्दिवास जोड्ने रेलको लिक बिछ्याउने काम अन्तिम चरणमा पुगेको छ। आउँदो पुससम्ममा जनकपुरसम्म रेल ल्याउने योजनाका साथ निर्माणलाई तीव्रता पनि दिइएको छ। अहिलेकै गतिमा काम भयो भने अबको 6 महिनामा नेपालमा रेल पनि कुद्नेछ। एक रिपोर्ट।
भारत सरकारको सहयोगमा भारतको जयनगरबाट महोत्तरीको बर्दिवाससम्म 3 चरणमा झण्डै 70 किलोमिटर ब्रोडगेज रेलमार्ग निर्माण भइरहेको छ। जनकपुर रेलवे विस्तार तथा स्तरोन्नति परियोजना अन्तर्गत पहिलो चरणमा जयनगर कुर्था 34 किलोमिटर, दोस्रो चरणमा कुर्था भङ्गहा 18 किलोमिटर र तेस्रो चरणमा भङ्गहा बर्दिवास 17 किलोमिटर खण्डमा काम भइरहेको हो। तेस्रो खण्ड भङ्गहा बर्दिवासमा भने मुआब्जा विवादका कारण सोचे अनुसार काम भएको छैन। अहिले जयनगरदेखि नेपालको खजुरा हुँदै जनकपुरसम्म लिक बिछ्याउने काम धमाधम भइरहेको छ। रेलमार्ग निर्माणको स्थलगत अवलोकनका लागि 2 नम्बर प्रदेश पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सन् 2018 भित्रै नेपालमा रेल गुड्ने दावी गर्छन्।
4 महिनामा यो लिकको काम सबै अप टु डेट हुन्छ। अहिले धेरै काम बाँकी छन्, तर 2018 सालभित्र जुन मैले घोषणा गरेको छु कि जयनगर जनकपुर बिजलपुरा हामी सञ्चालन गर्छौँ, त 2018 भित्रमा यो हामी सञ्चालन गर्छौँ। यद्यपि अहिले धेरै काम बाँकी छ, तर हामी सञ्चालन गर्ने तयारीका साथ अगाडि बढिरहेका छौँ र घोषणा गरे अनुसार सञ्चालन गर्छौँ।
भारत सरकारले त्यहाँको नायक इन्फ्रास्ट्रक्चर कम्पनी आसामसँग गरेको सम्झौता अनुसार जनकपुरदेखि बिजुलपुरासम्मको रेल सेवा सन् 2016 को मेसम्ममा सकिनु पर्थ्यो, तर आन्तरिक तथा बाह्य कारणले झण्डै 2.5 वर्ष ढिलो रेल सेवा सञ्चालन हुने देखिएको छ। पहिलो खण्डमा रेलको स्टेसन भवन, कर्मचारी आवास, प्लेटफर्म, लिकको काम लगभग सकिएको छ। जयनगरदेखि कुर्थासम्ममा झण्डै 35 किलोमिटर तत्काल रेल सञ्चालनमा आउने रेल विभागको दावी छ।
लगभग यो हामीले 2018 को अक्टोबरसम्ममा यो काम सम्पन्न गर्ने भनेको छौँ। अक्टोबर भन्नाले आज 6 भयो, अरू 4 महिना बाँकी छ। यो अहिले हाम्रो लिक ओछ्याउने काम लगभग भनौँ 35 किलोमिटरमा करिब 30 किलोमिटर भइसकेको छ, 5 किलोमिटर बाँकी छ। र लिक ओछ्याउने काम चाहिँ भन्नुपर्दा यिनीहरूले दिनको करिब करिब 500 देखि 600 मिटर ओछ्याउँछ भन्नाले 10-12 दिन अथवा 1 महिना भनौँ न, 1 महिनामा लिक ओछ्याउने काम पुरा हुन्छ।
पहिलो चरणको पूर्वाधार लगभग पुरा भए पनि रेलका इन्जिन र डिब्बा कसले कुन प्रक्रियाबाट ल्याउने भन्ने निर्णय भएको छैन। रेल विभागले अर्थ मन्त्रालयसँग रेल र डिब्बाका लागि 3 अर्ब रुपैयाँ लाग्ने जानकारी गराइसकेको छ। तर अर्थ मन्त्रालयले लिक तयार भएपछि मात्र बजेट दिन सकिने बताउँदै आएको छ। विभागले उक्त रुटमा रेल गुडाउन विदेशका अनुभवी कम्पनीलाई सञ्चालन, व्यवस्थापन र सिप हस्तान्तरणमा सहभागी गराउने आउटसोर्सिङ मोडालिटी प्रस्ताव गरेको छ। 6 महिनाभित्रै जनकपुर आइपुग्ने भनिएको रेल बर्दिवास कहिलेसम्म आइपुग्ने हो निश्चित छैन। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
स्वास्थ्य सम्बन्धी चेतनाको अभावमा ग्रामीण क्षेत्रका महिला कतिसम्म पीडित छन् भन्ने उदाहरण बनेकी छिन् गुल्मी छत्रकोटकी रिता नेपाली। परिवार नियोजन, गर्भनिरोधक औषधि र जन्मान्तरको फरकबारे जानकारी नपाउँदा उनी 33 वर्षको उमेरमै 14 सन्तानकी आमा बनेकी छिन्। एक रिपोर्ट।
छत्रकोट गाउँपालिका वडा नम्बर 6 की रिता नेपाली 14 सन्तानकी आमा हुन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। अहिले 40 वर्षमा हिँड्दै गरेकी उनका जेठा छोराको उमेर 18 वर्षको छ भने सबैभन्दा कान्छी सन्तानको उमेर 7 वर्ष भयो। 14 वर्षको उमेरमा हुगाका पदम नेपालीसँग विवाह गरेकी नेपालीले 15 वर्षको उमेरदेखि सन्तान जन्माउन थालेकी हुन्। 15 देखि 33 वर्षको उमेरभित्रमा 14 सन्तान जन्माएकी उनी अहिले पनि निरोगी देखिन्छन्। श्रीमान पदम नेपाली शारीरिक रूपमा अशक्त छन्। छोरा वा छोरीको चाहनामा उनले यति धेरै सन्तान जन्माएकी होइनन्। उनले न परिवार नियोजनबारे जानकारी पाइन् न त गर्भनिरोधक औषधिको बारेमा नै।
मैले 14वटा सन्तान जमाएँ, अहिले मेरा छन् 7वटा काखामा।
सबै सकुशल छन्?
अहिले 7वटा ठिकै छन्।
अनि कति वर्षको उमेरमा विवाह भएको तपाईँको?
मेरो त अब 14 वर्ष पुगेर बिहा भएको, 15 वर्ष पुगेपछि त्यहाँबाट अब महिनावारी भएपछि महिलाको कुरो त्यस्तै त हो क्या, त्यहाँबाट मलाई सन्तान हुन थालेको।
धेरै सन्तान पाउँदा पर्ने असरको सम्बन्धमा चेतनाको कमी र जन्मान्तरको फरकबारे पनि केही जानकारी नपाउनु रिताको लागि कमजोरी बन्यो। उनका 14 सन्तानमध्ये 7 जनाको मृत्यु भइसकेको छ। 7 वर्षीय कान्छी छोरी कक्षा 3 मा अध्ययनरत छिन्। जेठा छोरा र जेठी छोरीबाट गत वर्ष एक एक सन्तान जन्मिएपछि हजुरआमा हुन पाएकोमा रिता थप दङ्ग छिन्।
त्यही यसो बेलामा हलो जोत्ने हो, कसैले बोलाए पार दाउरा काट्ने हो, नाइ भने पार हिँड्दा पनि आफूलाई गाह्रो छ।
छोराछोरीले कति क्लासमा पढ्छन्?
छोराछोरीले, मेरो छोरीले अब कान्छी छोरीले 3 क्लासमा पढ्छिन्,
अरूले पढे कि पढेनन्?
पढाइरहेको छु।
सबभन्दा जेठो छोराको उमेर कति वर्ष भयो? के नाम हो?
दीपक नेपाली।
कति वर्षको भए?
अहिले 18-17 वर्ष पुगेर 16 लाग्यो।
ए
उसको बच्चा छ फेरि।
ए 16 वर्ष उमेरमै बच्चा जन्माए?
हजुर,
कति वर्षको भयो बच्चा?
बच्चा वर्षीको।
ए अरूको त बिहा भएन?
छोरीको बिहा भयो, ठुलो छोरीको सन्तान नातिनी छ।
सन्तान नाति जन्मे? कति वर्षकी भइन्?
नातिनी पनि दुई भाना एकचोटि हो कि।
ए।
जन्मान्तर कम गराउन हालसम्म राज्य र दातृ निकायको करोडौं रकम नेपाली भूभागमा बगिसकेको छ। तर सदरमुकाम नजिकैको गाउँमा रहेकी रिता भने यी सबै विषयहरूबाट बेखबर बनिन्। दुर्भाग्य। न्यूज 24 का लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
चिकित्सक र स्वास्थ्यकर्मी बिरामी तथा बिरामी कुरुवाबाट असुरक्षित बन्दै गएका छन्। बिरामीको मृत्युपछि चिकित्सकमाथि हुने हातपात र कुटपिटका घटनाले स्वास्थ्यकर्मी तथा चिकित्सक त्रसित बन्दै गएका हुन्। एक रिपोर्ट।
गत आइतबार जनकपुर अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राम परीक्षण यादवलाई जनकपुरका एक हुल युवाहरूले कालो मोसो दलेपछि नेपाल चिकित्सक संघले त्यस घटनाको भत्सना गरेको छ। जनकपुर अञ्चल अस्पतालमा डाक्टरहरूको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै युवाहरूले मेसु यादवलाई कालो मोसो दलेको र यो घटनाले जनकपुर अञ्चल अस्पतालमा अन्य चिकित्सकहरू समेत काम गर्न इन्कार गरिरहेको स्वयं डाक्टर राम परीक्षण यादव बताउनुहुन्छ।
जनकपुरकै मान्छे यहाँ आउन नमानेको, सरुवा भइसक्यो, 3 महिना भइसक्यो आउनै नमानेको, बडा चाहिँ मुस्किल उहाँ पनि आउनुभयो। सर्जन एउटा छैन, जनकपुरको सर्जनहरू बाहिर बाहिर राम्रो काम गरिरहेछ, जनकपुर आउन नमानिरहेको कारण यिनीहरू नै हो। यिनीहरूलाई चाहिँ रुट आउट गर्नुपर्छ। जति एन्टी सोसल एलिमेन्ट र गुन्डा एलिमेन्टहरू यिनीहरूलाई समाप्त नपारिकन चाहिँ जनकपुर सुध्रिँदैन।
मेसु यादवलाई दुर्व्यवहार गर्दै कालो मोसो दलेको अभियोगमा पक्राउ परेका राकेश विक्रम, अखिल भट्टी सहित 6 जनामाथि सार्वजनिक अपराधको मुद्दा दर्ता गरिएको छ।
अञ्चल हस्पिटल मेसुलाई चाहिँ उहाँको कार्यकक्षामा चाहिँ कालो मोसो दल्ने, दुर्व्यवहार गर्ने केही युवा समूहहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। त्यसमध्ये 6 जनालाई चाहिँ नियन्त्रणमा लिएर कानुन बमोजिम सार्वजनिक अपराध ऐनमा चाहिँ कारवाही भइरहेको छ।
त्यसो त पछिल्लो समय अस्पतालमै ड्युटीमा रहेका चिकित्सकहरूलाई हातपातदेखि कालो मोसोसम्मको घटनाले चिकित्सकहरू संवेदनशील अवस्थामा रहेका बिरामीलाई उपचार गर्न समेत डराइरहेका छन्। उपचारको क्रममा यदि बिरामीको मृत्यु भयो भने चिकित्सकमाथि हुने हातपात र अस्पताल तोडफोडले चिकित्सा क्षेत्र नै दिन प्रतिदिन असुरक्षित बन्दै गएको भन्दै स्वास्थ्यकर्मी र चिकित्सकलाई हातपात गर्नेलाई कडा कानूनको व्यवस्था गर्न नेपाल चिकित्सक संघका महासचिव डाक्टर लोचन कार्की बताउनुहुन्छ।
स्वास्थ्य संस्था या स्वास्थ्य कर्मीहरूलाई हातपात गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने त्यस्तो गरिन्छ। त्यस्तोलाई चाहिँ नन बेलेबल अफेन्सको रूपमा लिएर भनेको बिना धरौटी उनीहरूलाई जेल चलान गर्ने खालको प्रावधान हुनुपर्छ भन्ने हाम्रो माग थियो र त्यो कुरामा सम्झौता सरकारसँग भइसकेको अवस्था छ। र अहिले त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले त्यसलाई ड्राफ्ट अगाडि बढाएर कानुन मन्त्रालय पठाएर कानुन मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय फेरि आइसकेको छ र हिजो छाडी अस्ति 2 दिन अगाडि मात्र यसको मिटिङ भएर अब यसलाई 1-2 दिनमा कानुन मन्त्रालयबाट फेरि त्यसलाई रिभिजन भइसकेपछि यो सदनमा जाने प्रक्रियामा छ।
अस्पताल गएका सबै बिरामी निको भएर घर फर्कन्छन् भन्ने छैन। भगवानको संज्ञा दिए पनि चिकित्सकहरूसँग बिरामी निको पार्ने जादुको छडी हुँदैन। यदि चिकित्सकहरूको उपचारमा शङ्का लागे कानुनी बाटो छ नै, तर अस्पतालमा हुने हातपात र चिकित्सकमाथि कालो मोसोसम्मको घटना बढ्नु वास्तवमा निन्दनीय छ। त्यसैले सरकारले नै यसप्रति गम्भीर भएर आवश्यक कानुन ल्याउन ढिलाइ गर्नु हुँदैन। न्यूज 24 का लागि जनकपुरबाट राजकमल सिंहको सहयोगमा रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
नेपाल स्टक एक्सचेन्जले ब्रोकर कम्पनीहरूलाई अनलाइन कारोबार प्रणालीको पूर्वाधार निर्माण गर्न निर्देशन दिएको छ। नेप्सेले दिएको निर्देशन अनुसारको पूर्वाधार निर्माण गर्न एक ब्रोकर कम्पनीले 1.5 करोड रुपैयाँसम्म थप लगानी गर्नुपर्ने भएपछि ब्रोकर कम्पनीहरूमा हलचल पैदा भएको छ। नेप्सेले हरेक सेयर दलाललाई 16 पनाको पत्र पठाएर पूर्ण अनलाइन कारोबार प्रणालीको हार्डवेयर खरिद गर्न निर्देशन दिएको हो। जसअनुसार उनीहरूले अलग डाटा सेन्टर, रिकभरी संयन्त्र र सर्भर पनि बनाउनु पर्नेछ भने सोही अनुसार IT विशेषज्ञसहित कम्तीमा 4 जना जनशक्ति समेत थप गर्नुपर्नेछ। नेप्सेले सञ्चालनमा ल्याउन लागेको अनलाइन प्रणालीमा एकसाथ 10,000 डिभाइसबाट सेयर कारोबार गर्न सकिन्छ। यता ब्रोकरहरूले भने नेप्सेले भनेअनुसारको ठूलो क्षमताको प्रणाली तत्काल आवश्यक नरहेको भन्दै दूरदर्शिताको कमी देखिएको बताउन थालेका छन्।
न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्युजका साथमा Sansui, Live the Game, LG Smart TV, Nepal's only smart TV with WebOS. Catch the World Cup fever with Yashoda LED TV. अब प्रसङ्ग विश्वकप फुटबलको। फिफा विश्वकप 2018 को दोस्रो दिन समूह एमा भएको खेलमा उरुग्वे विजयी भएको छ। एकाटेरिनबर्ग स्टेडियममा उरुग्वेले खेलको अन्तिम समयमा गोल गर्दै इजिप्ट विरुद्ध रोमाञ्चक जित निकालेको थियो। दुई पटक उपाधि विजेता उरुग्वेका लागि खेलको अन्तिम समयमा जोस गिमेनेजले हेडिङ मार्फत सुन्दर गोल गरे। उरुग्वेका स्टार खेलाडी लुइस सुवारेजले भने 4 पटक पाएको मौका पनि गुमाएका थिए। उरुग्वे 1930 र 1950 गरी दुई पटक विश्व विजेता बनेको थियो। समूह ए को बलियो टिम मानिएको उरुग्वेले अनुभवी खेलाडीसँगै मैदानमा उत्रिएको थियो। अन्तिम समयमा सम्हालिन नसक्दा इजिप्ट पराजय भोग्न विवश बन्यो। यी दुईको खेल पहिलो हाफ भने गोल रहित बराबरीमा रोकिएको थियो।
खेलमा उरुग्वेले 58% पोजिसन कायम गर्दा इजिप्टले भने 42% पोजिसन कायम गरेको थियो। उरुग्वेले 5 पटक कर्नर प्रहार गर्दा इजिप्टले भने कर्नरको मौका नै पाएन। इजिप्टका आशाका केन्द्रबिन्दु मोहम्मद सलाह बिना नै खेलेको थियो, जुन इजिप्टका लागि दुर्भाग्य साबित बन्यो। समूह ए को बलियो मानिएको टिम उरुग्वेले अब दोस्रो खेल साउदी अरेबियासँग र समूहको अन्तिम खेल आयोजक रसियासँग खेल्नेछ। समूह ए का आयोजक रसिया र उरुग्वेले 3-3 अङ्क बटुलेका छन्। फुटबलको महाकुम्भ अर्थात् विश्वकप सुरु भएसँगै नेपाली खेलाडीहरूलाई पनि विश्वकपको रौनकले यतिखेर लपेटेको छ। विश्वको ध्यान अहिले रसियाले आफूतर्फ खिचेको बेला विभिन्न खेलका चर्चित राष्ट्र खेलाडीहरूको ध्यान पनि उतैतिर केन्द्रित भएको छ।
ग्रुप स्टेज नसिकिदिकन अलिक प्रेडिक्ट गर्न त गाह्रो हुन्छ, तर प्रिभियस पर्फर्मेन्सहरू सबै हेर्दाखेरि चाहिँ अब एउटा बेस्ट टिम मेरो लागि जर्मन भएको कारणले, किनभने इतिहासलाई हेर्दा पनि यो 5-7वटा देशमै चाहिँ वर्ल्ड कप ट्रफी घुमिरहेको देखिन्छ होइन। त्यसले गर्दाखेरि योचोटि पनि अब यही 5-7वटा देशमा जान्छ, त्यही पनि त्यो मध्येमा पनि अलिकति जर्मन बलियो भएको कारणले गर्दा जर्मनले जस्तो लाग्छ।
म चाहिँ अर्जेन्टिनाको फ्यान हो र म पहिलेदेखि नै अर्जेन्टिनाको, डिएगो म्याराडोनादेखि नै म अर्जेन्टिनाको फ्यान हो र बिचमा चाहिँ म मेसीको चाहिँ धेरै ठुलो फ्यान। म खेल्दाखेरि चाहिँ म्याराडोना चाहिँ म नखेल्दाखेरि म्याराडोनाको फ्यान थिएँ भने, अर्जेन्टिनाको फ्यान थिएँ भने, जब म खेल जीवनमा आएँ त्यसपछि म मेसीको फ्यान हो।
मलाई चाहिँ मेरो बेस्ट टिम भन्नु नै अहिले ब्राजिल छ हैन। त्यसको चाहिँ जुन अहिले मेरो डिफेन्स लाइनको जुन मार्सेलो जुन उसको अब एट्याकिङ लाइन प्लस डिफेन्डिङ पनि दुइटै राम्रो, प्लस यता नेमार अनि अहिले लयमा रहेको स्ट्राइक मिडफिल्ड कन्टिनो, त्यसले गर्दाखेरि अनि विलियन, यसले गर्दाखेरि उनीहरूको ब्राजिलको टिम गेम, त्यसले गर्दाखेरि मलाई ब्राजिल चाहिँ यसपालि राम्रो लाग्छ।
खास गरेर क्रिकेट होस् या फुटबल, म कहिले पनि टिम त्यस्तो सपोर्टमा हुन्न, किनभने मेरो आफ्नो त्यसप्रति आफ्नै एउटा फिलोसफी छ। जबसम्म नेपाल खेल्दैन म नेपाल बाहेक अरू कुनै टिमको चाहिँ समर्थनमा चाहिँ होमिन्न। तर as a sports person चाहिँ अब जति पनि प्लेयरहरू छन्, चाहे त्यो रोनाल्डो होस् या मेसी होस्, चाहे क्रोस होस्, यस्ता यस्ता प्लेयरहरू छन्, चाहे सलाह होस्, यस्ता यस्ता प्लेयरहरूको टिमले चाहिँ उनीहरूले चाहिँ आफ्नो टिमलाई कसरी इन्सपायर गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। जसरी लास्ट टाइम युरोकपमा चाहिँ रोनाल्डोले आफ्नो टिमलाई जसरी इन्सपायर गर्यो, युरोकप जितायो होइन, I hope यो पालो मेसीले त्यस्तै गर्न सकोस् अर्जेन्टिनासँग, या सालाले त्यस्तै गर्न सकोस् आफ्नो टिमसँग। Hopefully he plays. So इन्डिभिजुअलहरूको पर्फर्मेन्सलाई चाहिँ फलो गर्छु यो वर्ल्ड कपमा पनि, जो जो प्लेयरहरूलाई अलिअलि चिनिन्छ र धेरै धेरै प्लेयरहरू यो वर्ल्ड कपबाट पनि चिनिन्छन्। सो त्यस्ता प्लेयरहरूलाई चाहिँ फलो गर्ने गरिन्छ rather than a team.
World कपमा त मेरो बेस्ट टिम ब्राजिल नै हो। म ब्राजिल सपोर्ट गर्छु होइन। ओभरअल मलाई सबै युरोपमा भयो, एसियन हरेक भनौँ न, अब साउथ अमेरिकनमा टिममा भनौँ, यो कुराहरूमा चाहिँ मलाई सबै सम्पूर्ण टिम मनपर्छ होइन। तर स्पेसली मैले चाहिँ अब सानैदेखि ब्राजिललाई सपोर्ट गर्थेँ, किनभने मैले अब म जुन वर्ल्ड कप फलो गर्दाखेरि मैले ब्राजिललाई होइन, एउटा विनिङ मेन्टालिटी र हरेक कुरा उहाँहरूको एउटा गोल खाएर पनि फेरि फर्काउने एउटा क्षमता थियो कि, त्यो कारणले मलाई त्यो कुराले पनि एकदम राम्रो लागेर मैले ब्राजिललाई सपोर्ट गरेँ।
अवश्य पनि जहिले पनि हामी जर्मन नै भनेर गइरहेको छौँ, तर यसपालि चाहिँ अलिकति अर्जेन्टिनालाई मैले फोकस गरेको छु। विगत भन्दा पनि अलिक अर्जेन्टिनाको चाहिँ अब विभिन्न अलिकति धेरै नै चान्सेसहरू देखेको छु।
मलाई पहिलादेखि नै के यो मनपर्ने टिम अर्जेन्टिना नै हो होइन। अर्जेन्टिना मलाई किन मनपर्छ भन्ने खालको कुरा गर्दाखेरि मलाई म्याराडोना 1986मा चाहिँ नि जुन खालको एउटा म्याराडोनाको, म सानै थिएँ होइन, सानसानै थिएँ त्यो बेलामा, जुन खालको एउटा म्याराडोनाले गर्दाखेरि अर्जेन्टिनालाई चिनायो र अहिलेको जुन खालको पिरियडमा चाहिँ मेसीले चिनाइरहेछ। समग्र भन्नुपर्दाखेरि समग्रमा बिचबिचमा के अर्जेन्टिनामा म्याराडोना पछि विभिन्न खेलाडीहरू निस्किए होइन, बाटिस्टुटादेखि लिएर हरेक खेलाडीहरू निस्किरहेछन् र त्यही अनुसारले चाहिँ अर्जेन्टिना चाहिँ मेरो फर्स्ट चुजमा पर्छ होइन, र सेकेन्डमा चाहिँ मेरो जर्मन पर्छ। जर्मनमा चाहिँ नि यङ प्लेयरहरू होइन, र उनीहरूको जुन खालको एउटा फुटबलको संस्कार छ होइन, म एकचोटि जर्मन जाँदाखेरि एउटा फुटबल त्यहाँ मैले घुम्ने, फुटबलहरू हेर्ने, त्यहाँको जुन खालको एउटा संस्कार छ त्यो चाहिँ साह्रै मनपर्छ मलाई। त्यही कारणले गर्दाखेरि सेकेन्ड टिम चाहिँ मेरो जर्मन हो, फर्स्ट टिम चाहिँ मलाई अर्जेन्टिना एकदमै मन लाग्छ।
अब 24।
प्राइम टाइम न्यूज सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत, पूर्वाधार विकासमा जोड। 3 नम्बर प्रदेशले दुईवटा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने।
3 वर्षभित्र मौलिक हक सम्बन्धी कानुन बनाइ सक्नुपर्ने वैधानिक प्रावधान मिचिने खतरा। मस्यौदा नै नथालेको सरकार भन्छ, समय सीमा कट्दैन।
र हामीलाई चाहिँ के विश्वास छ भने हामीले काम गरेको हिसाबले अहिलेको स्पिड हामीले गर्दाखेरि।
स्मार्ट सिटी निर्माणका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई, सरकारलाई सहयोग गर्न योजना लिएर आउन निजी क्षेत्रलाई आग्रह।
स्कुल होस्, स्वास्थ्य चौकी होस्, सुरक्षा चौकी होस्,
भारतको जयनगरदेखि जनकपुर हुँदै बर्दिवास जोड्ने रेलको लिक बिछाउने काम अन्तिम चरणमा। 6 महिनाभित्र नेपालमा रेल कुद्ने सम्भावना प्रबल।
लिकको काम सबै अप टु डेट हुन्छ। अहिले धेरै काम बाँकी छन्।
स्वास्थ्य सम्बन्धी चेतनाको अभावमा गुल्मीकी रिता नेपाली 33 वर्षको उमेरमा नै बनिन् 14 सन्तानकी आमा। जन्मान्तरको फरकबारे जानकारी नहुँदा गुमे 7 सन्तान।
14 वर्ष पुगेर बिहा भएको, 15 वर्ष पुगेपछि।
र विश्वकप फुटबल अन्तर्गत आज भएको खेलमा उरुग्वे विजयी, मोरक्को र इरान आम्ने सामने हुँदै मध्यरातमा स्पेन र पोर्चुगलको भिडन्त। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।